ल्याउ गाइज, अब म रेडी भएको जानको लागि अफिस। मेरो छुट्टी सिद्धियो। यो हेलमेटको त्यो ब्लुटुथ चार्ज गरिसकेँ मैले। ब्याग प्याक भइसक्यो, ट्याक्क सब सामान हालिसकेँ। मम्मीले यता मेरो लागि चिया पकाउँदै हुनुहुन्छ। यहाँ चिया पक्दैछ। के गर्न लागेको आमा?
म चिया पकाउन लागेको छु।
हो।
मेरो बेटुलाई चिया।
अनि हाम्रो यो किचन यस्तो छ, त्यहाँ दाउरा छ, त्यो दाउराको युज गर्नको लागि चुलो यता छ तल। अनि इलेक्ट्रिक पनि छ छन त। अनि यता ग्यास छ। मल्टिपल वे टु कुक।
सबै छ है।
सबै छ। अनि खोर छ, त्यहाँ हाँस छ।
उता बाख्रा छ।
एउटा हाँस, यो भाले हो, यसले हेरिरहेछ मलाई।
अनि
अनि यता बाख्रा छ। यति सानो ठाउँमा कति धेरै। अनि यसमा चाहिँ यो हाँसको वाइफ बसिरहेछ। कहाँ छ खै, देखिँदैन अहिले, भित्र बसेछ। अनि यो हाम्रो आँपको बगैँचा, कति धेरै आँप फलेको थियो अस्ति नै, अहिले छैन। यो आँपको रुखमा लौका फल्छ, थाहा छ? ऊ त्यो पहेँलो कागज हटाइदिए हुन्छ नि त, अब त्यसको त काम सिद्धिसकेछ। पहेँलो कागज हटाइदिनु। अब म आउँछु 2-3 महिनापछि।
मेरो बाबु अब 2-3 महिनापछि आउँछ है। बाबुको आजादी आजबाट हरायो है।
आजादी त के हराउने हो?
भए पनि।
त्यही 12-18 घन्टा ड्युटी मात्र गर्नुपर्छ, अरू टाइम त सुतिहाल्छु नि।
18 घन्टा भने कम हो? बाफरे बाफ।
चिया बनिरहेछ यहाँ। युजुअल्ली मैले चिनीवाला चिया त खाँदिनँ, तर घरमा आएको बेला सजिलो हुन्छ चिनीवाला सबै
त्यही भएर बाबुलाई थोरै चिनी हालिदिएको के, यति हालेको। अनि चिनी म खानालाई थपेर खाने हो।
तपाईँ थपेर खानुहुन्छ?
कहाँ डेढ
ओके गाइज, अब म निस्किन लागेको। ब्याग स्याग प्याक गरेँ, रेनकोट राखेँ। रेनकोट एउटा त्यो भयो, रेनकोट एउटा यतापट्टि छ। डबल रेनकोट चाहिन्छ, मनसुनको सिजन हो। अनि यहाँ हुनुहुन्छ मेरो दाजु, रेडमी 15 प्रो होइन नि त्यो हो, टिकटक बनाइरहेछ। मम्मी, के छ? ल, निस्किन लागेको अब। सायद डेली भ्लग बनाउनु पर्छ क्या हो मैले, तर गर्ने केही हुँदैन। त्यहाँ 18 घन्टा ड्युटी गरेपछि 6 घन्टा सुत्नु परिहाल्यो।
सधैँ एउटा बनाउनु।
त्यो बनाउनु त बनाउने, के बनाउने? ड्युटी गरेको बनाउने कि सुतेको बनाउने?
ल ल, राम्रोसँग बिस्तारै
ल ल।
अब यहाँ क्या क्या?
अहिले चाहिँ हामी लोथर आइपुग्यौँ होइन ट्याक्कै। अनि अहिले म छु मकवानपुर डिस्ट्रिक्टमा। अनि यो पुलको उतापट्टि चाहिँ छ चितवन डिस्ट्रिक्ट है। यो पुलले छुट्याएको छ मकवानपुर र चितवनलाई। अब हामी जान्छौँ यहाँबाट फरवार्ड। पेट्रोल पनि सिद्धिनु लागेको छ, अब कतै अगाडि पाइन्छ कि हेर्छु। हेर्नु, यहाँ त हालिहालेँ, तर ई सेवामा नचलेर फेरि एकाउन्टबाट हाल्नु पऱ्यो। अब हामी जाँदैछौँ हेटौडा। वेल, म आइसकेँ होइन यहाँ। अब ट्याक्क आउने बित्तिकै खानासाना खाएर रेडी भएँ। अब जान्छु म ड्युटी गर्नको लागि। एकैचोटि राति आउनुहुन्छ 12-1 बजीतिर, अनि त्यसपछि सुतिन्छ। अनि फेरि बिहान जुबु जुबु भएर यस्तै उठेर दाँत साँत माझेर, I mean brush गरेर अनि फेरि ड्युटी गइन्छ। अब डेली सेड्युल यस्तै हुन्छ होइन? के छ त तपाईँहरूको विचार? क्याम्पा डाँडालाई welcome.
ब्याक भन्दै मैले तपाईँहरूलाई यो खोला देखाउँदैछु। सफा देखेछ आज त। भएभरिको फोहोर जति अहिलेसम्म बगिसक्यो होला, सफा देखिहाल्छ नि। यहाँसम्म पानी आएको रहेछ है, अहिले कम हुँदैछ। आजको लागि हाम्रो ब्लग यहीँ एन्ड गर्दैछु ल।